यो लिपिड्स भनेको के हो भन्दाखेरि फ्याट्स र ओइल्स। यो फ्याट भनेको बोसो, ओइल भनेको तेल। फ्याट र ओइल र त्यसबाट बनेका डेरिभेटिभहरू, फ्याट र ओइल, यो चाहिँ lipids is also one type of what? Biomolecules. It is form inside the living body. यो प्लान्ट्स र एनिमल्समा बन्ने हो लिपिड्स, होइन? फ्याट्स र ओइल्स र त्यसका डेरिभेटिभ्सहरू जुन चाहिँ लिभिङ अर्गनिजममा के हुन्छ, बन्छ, त्यसलाई के भने त? That is called what? Lipids. The fats and oils and their derivatives which are insoluble in water but soluble in organic solvent. जस्तो कि इथरमा, क्लोरोफर्ममा, कार्बन टेट्राक्लोराइडमा के हुन्छ त? सोलुबल हुन्छ। तर केमा सोलुबल हुँदैन त? वाटरमा सोलुबल चाहिँ नहुने, तर चाहिँ अर्ग्यानिक सोल्भेन्ट जस्तो इथर, क्लोरोफर्म र कार्बन टेट्राक्लोराइडमा सोलुबल हुने। र जुन चाहिँ के भन्छ भने फ्याट्स र फ्याट्सबाट फ्याट र ओइल र त्यसबाट बनेका डेरिभेटिभ अथवा त्यसबाट बनेका अरू कम्पाउन्ड्सहरू जुन वाटरमा इन्सोलुबल हुन्छ but soluble in organic solvent and that called what? Lipids. त यो फ्याट्स र ओइल्सलाई कम्बाइनली हामी के भन्छौँ त? लिपिड्स भन्छौँ है। अब मलाई एउटा यो यसलाई चाहिँ यो त भयो तिम्रो क्लासिकल डिफिनेसन, त रियल डिफिनेसन के हो त? अब भन त, यो तिमीहरूलाई के भन्दाखेरि एउटा कुरा मलाई भन, ग्लिसरलको स्ट्रक्चर के हुन्छ? What is the structure of glycerol? ग्लिसरलको structure के हुन्छ भन त, कसैले आउँछ? एलिसा, ग्लिसरलको स्ट्रक्चर के हुन्छ त? ग्लिसरल भनेको सी अनि सी। ल, तिमीले उसमा पढ्यो होला नि त, अर्ग्यानिकमा पढ्यो होला, भन त ग्लिसरल हुनको लागि ओएच ग्रुप कतिवटा चाहिन्छ भन त, कसैलाई जसलाई लाग्छ त्यसले भन त। ग्लिसरल हुनको लागि चाहिँ कतिवटा ओएच ग्रुप चाहियो त? आउँछ कसैलाई? ग्लिसरल हुनको लागि चाहिँ तिनटै कार्बनमा एउटा एउटा के हुनु पर्यो त? तिनटै कार्बनमा चाहिँ एउटा एउटा के हुनु पर्यो? ओएच ग्रुप हुनु पर्यो है। ओएच ग्रुप चाहिँ ओएच ग्रुप हुनु पर्यो। ओएच, यो सबैमा हाइड्रोजन हुन्छ, यहाँ हाइड्रोजन हुन्छ, यहाँ हाइड्रोजन हुन्छ, अनि यहाँ चाहिँ के हुन्छ, यहाँ पनि के हुन्छ त? हाइड्रोजनै हुन्छ है। त यो fats and oils are the triesters of. अब मलाई भन है, एलिसाले भन त, इस्टरको चाहिँ के फङ्सनल ग्रुप के हुन्छ त? इस्टरको फङ्सनल ग्रुप के हुन्छ भन? इस्टरको फङ्सनल ग्रुप के हुन्छ भन त? ल भन है, एलिसा आउँछ कि आउँदैन? एलिसा भन त, do you know the structure of what glycerol के हुन्छ यो इस्टर, इस्टरको फङ्सनल ग्रुप के हुन्छ? प्रकाश तिमी भन त, Prakash, what is the functional group of ester?
C double one O O. C double one O O.
त्यति मात्र हुन्छ त? सी डबल बाउन्ड ओ अनि ओ मात्र हुन्छ कि आर पनि त्यहाँ हुन्छ?
आर हुन्छ सर।
Are हुन्छ। सी यसो हुन्छ के, सी अनि डबल बाउन्ड के ओ हुन्छ यहाँ, O sorry, C double bound के हुन्छ त? सी डबल बाउन्ड ओ अनि यहाँ ओ हो, अनि आर दियो भने बल्ल यो के हुन्छ त? यो इस्टर हुन्छ है। अब यो चाहिँ फ्याट र ओइल के हो त? ग्लिसरलको ट्राइस्टर हो के। ट्राइस्टर भनेको यहाँ के भने इस्टर ग्रुप लागेको, यो चाहिँ कार्बनमा पनि इस्टर ग्रुप लागेको, यो पनि कार्बनमा इस्टर ग्रुप लागेको र यो पनि कार्बनमा यो सिओओआर यहाँ पनि लागेको, सिओओआर यहाँ यो कार्बनमा पनि लागेको र यो कार्बनमा पनि सिओओआर लागेकोलाई के भन्छ? ट्राइस्टर भनेको के? ट्राइस्टर भनेको तिनवटा इस्टर है। अनि ग्लिसरल यहाँ हेर, ग्लिसरल भनेको के बुझ्नु पर्यो त? ग्लिसरल भनेको यो चाहिँ ओएच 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 तिनवटा ओएच भएको तिनटी कार्बनमा र यहाँ चाहिँ तिनवटा कार्बनमा प्रत्येक कार्बनमा सिओओआर जुटेको, यहाँ यो ठाउँमा वा यो ठाउँ कुनै पनि चाहिँ साइडमा सिओओआर जुटेकोलाई के भन्छ? Triester of glycerol, triester of glycerol है।
यो the fats and oils are triesters of glycerols with long chain fatty acids। यसमा के हुन्छ? फ्याटी एसिड लागेको हुन्छ। यो आर भनेको फ्याटी एसिड के भन्छ, के भयो त? आर भनेको लङ चेन के हो? अल्काइल ग्रुप वा फ्याटी एसिड हो कि यसरी बुझ्नु पर्यो। किनभने fats and oils are the triesters of glycerol है। Fats and oils are triesters of glycerol with long chain fatty acids। Fatty acids such as palmitic acid हुन्छ वा स्टेरिक एसिड हुन्छ वा ओलिक एसिड हुन्छ। यो ट्राइस्टर्स अफ ग्लिसरोललाई नि के भन्छ? Triesters of glycerol are called triglycerides। यो चाहिँ तिनवटा, यो ग्लिसरोलमा जुन तिनवटा कार्बनमा सिओओआर ग्रुप लागेको हुन्छ, त्यसलाई ट्राइस्टर्स अफ ग्लिसरोल भन्ने। यो ट्राइस्टर्स अफ ग्लिसरोललाई ट्राइग्लिसराइड्स भनिन्छ। के? ट्राइग्लिसराइड्स भनिन्छ। यदि ट्राइग्लिसराइड्समा चाहिँ धेरै मात्रामा सेचुरेटेड फ्याटी एसिड छ भने, धेरै मात्रामा सेचुरेटेड फ्याटी एसिड छ, जस्तो चाहिँ एस्टेरिक एसिड वा पाल्मिटिक एसिड छ भने त्यसलाई फ्याट्स भनिन्छ। र यस्तो ट्राइग्लिसराइड्समा चाहिँ के छ त? धेरै मात्रामा तिम्रो अनसेचुरेटेड फ्याटी एसिड लागेको हुन्छ, जस्तो ओलिक एसिड, लिनोलेइक एसिड, यिनीहरू लागेको छ भने त्यसलाई के भन्छ? ओइल्स एन्ड ओइल्स भनिन्छ। के यो ओइल्स, यो फ्याट्स र ओइल्समा there is no any difference between fats and oils, but their states are only different। Fat चाहिँ भनेको बोसो हो, जुन सोलिड फर्ममा पाउने हो, र यो ओइल भनेको के हो त? तेल हो, जुन चाहिँ लिक्विड फर्ममा पाउने हो। तर यहाँ चाहिँ के भन्नु पऱ्यो भन्दाखेरि त्यसमा फरक के भन्दाखेरि यो फ्याटमा चाहिँ के हुन्छ? सेचुरेटेड फ्याटी एसिड भनेको कार्बन कार्बनमा सिङ्गल बोन्ड भएकोलाई के भन्छ? सेचुरेटेड भन्छ। सेचुरेटेड फ्याटी एसिड जस्तो चाहिँ स्टेरिक एसिड, पाल्मिटिक एसिड चाहिँ लागेको हुन्छ भने तिम्रो के हुन्छ? यो अर्को ट्राइग्लिसराइड जसमा चाहिँ के हुन्छ? धेरै मात्रामा चाहिँ अनसेचुरेटेड फ्याटी एसिड लागेको हुन्छ, जस्तो ओलिक एसिड, लिनोलोइक एसिड, यी सबै चाहिँ के हो? यो कार्बोक्सिलिक एसिडको मेम्बरहरू हो कि है। त्यसलाई के भने that is called what? Oils। यो चाहिँ के भने सबभन्दा पहिला यो बुझ्नु पऱ्यो, यो चाहिँ ट्राइग्लिसराइडको है, ग्लिसरलको ट्राइस्टर के भन्छ? Triesters of glycerol with long chain fatty acid, triesters of glycerol with long chain fatty acids। यो चाहिँ ट्राइस्टर चाहिँ के, यो चाहिँ ग्लिसरलको ट्राइस्टर चाहिँ के डेरिभेटिभ, जसमा के हुन्छ? Long chain of fatty acid, जस्तो चाहिँ palmitic acid, stearic acid, oleic acid लागेको छ भने त्यसलाई के भन्छ? यो फ्याट्स र ओइल्स भन्छ। र ट्राइस्टर्स अफ ग्लिसरोललाई के भन्छ त? ट्राइग्लिसराइड्स भन्ने। अब फ्याट भनेको रियलमा कसरी भन्दाखेरि यस्तो ट्राइग्लिसराइड जसमा धेरै मात्रामा के हुन्छ त? सेचुरेटेड फ्याटी एसिड लागेको हुन्छ, जस्तो चाहिँ पाल्मिटिक एसिड, स्टेरिक एसिड लागेको छ भने त्यसलाई फ्याट्स भने। यदि चाहिँ ट्राइग्लिसराइडमा चाहिँ के हुन्छ? धेरै मात्रामा अनसेचुरेटेड फ्याटी एसिड, जस्तो चाहिँ ओलिक एसिड, लिनोलोइक एसिड लागेको छ भने त्यसलाई के भन्छ त? ओइल्स भनिन्छ है। यो भयो तिम्रो फ्याट र ओइलको बारेमा है। अब चाहिँ हेर, यो लिपिड्स त्यसैमा फ्याट्स र ओइल्सलाई हामीले सिधै हाइड्रोलाइसिस गरायो भने, हाइड्रोलाइसिस भनेको के त? Treating it with what? Water। Fats र ओइल्सलाई हाइड्रोलाइसिस गरायो भने हामी के प्राप्त गर्छौँ? यो भनेको ग्लिसरोल हो कि, it is called what? Glycerol नि त। यो कार्बनमा ओएच लागेको, यो कार्बनमा बिचको कार्बन पनि ओएच लागेको र अन्तिम कार्बन पनि ओएच लागेको त्यो ग्लिसरोल भनिन्छ। अब यहाँ हेर त, यहाँ एच एच छ, यो यस साइडमा एच पनि छ, यो साइड साइडमा के छ? एच छ। यो भनेको के भयो त? It is called what? Glycerol। यो भनेको तिम्रो के भयो त? यो चाहिँ साल्ट्स अफ के भयो त? Fatty acids. यो फ्याटी एसिड चाहिँ के भयो? यो यहाँ एच भयो, यहाँ एच मात्र भइदिएको भए के हुन्छ? त्यसको नाउँ पर्थ्यो तिम्रो के? फर्मिक एसिड मात्रै पर्थ्यो होइन। तर यो आर भनेको लङ चेन के हो? लङ चेन चाहिँ के? Long chain of fatty acid भयो। यो चाहिँ के भयो? साल्ट्स अफ फ्याटी एसिड भयो। यो फ्याट्स र ओइल्सलाई हामीले हाइड्रोलाइसिस गर्यो भने, यो भनेको के हो? फ्याट्स र ओइल्सलाई हाइड्रोलाइसिस गर्यो भने तिम्रो के बन्छ त? यो ग्लिसरोल र फ्याटी एसिड बन्छ है। एउटा फ्याटी एसिड भयो, अर्को फ्याटी एसिड भयो, तेस्रो भयो। यहाँ त यो तिनवटा, यो यदि यो ओसी डबल बन्ड ओआर, यो भनेको एउटा इस्टर ग्रुप भयो। ओसी डबल बन्ड ओ, यो are double dash, यो भनेको यो आर र यो आर फरक भने बुझ्नु पऱ्यो है। यो तिनवटा इस्टर भएको भयो नि त। ओसिओआर, यहाँ पनि ओसिओआर, यहाँ ओसिओआर, त्यसलाई ट्राई इस्टर्स अफ ग्लिसरोल भनिन्छ क्या। ग्लिसरोलको तिनवटा कार्बनमा यदि चाहिँ तिम्रो ओसिओआर लागेको छ भने ट्राई इस्टर भनिन्छ। यो ट्राई इस्टर अफ ग्लिसरोल हो। ट्राई इस्टर अफ ग्लिसरोललाई नै फ्याट्स र ओइल्स भनिन्छ। अब के बुझ्नु पऱ्यो भन्दाखेरि यदि यसमा चाहिँ फ्याटी एसिड चाहिँ सेचुरेटेड फ्याटी एसिड लागेको छ भने, यो आर चाहिँ सेचुरेटेड लागेको छ भने त्यसलाई के भने? फ्याट भने। यदि यसमा अनसेचुरेटेड फ्याटी एसिड लागेको छ भने त्यसलाई के भने त? That is called what? Oils भने। फ्याट र ओइललाई हामीले वाटरसँग ट्रिटमेन्ट गरायो भने हामी के प्राप्त गर्छौँ त? ग्लिसरोल प्लस फ्याटी एसिड चाहिँ प्राप्त गर्छौँ। यो यहाँ R dash, R double dash र are triple dash भनेको एउटै अल्काइल ग्रुप होइन भने बुझ्नु पर्यो। यहाँ चाहिँ यो चाहिँ, तर यो चाहिँ CH3 C2 सानो सानो होइन, एकदम लङ चेन चाहिँ यहाँ अल्काइल ग्रुप लागेको हुन्छ। यो चाहिँ के हो? तिनवटा के बन्ने भयो त? तिनवटा इस्टर ग्रुप लागेको थियो, त्यसलाई हाइड्रोलाइसिस गरेपछि तिनवटा के बन्यो त? फ्याटी एसिड्स बन्यो। तिमीलाई जाँचमा के सोध्छ भन्दाखेरि, what happens when fats and oils are hydrolyze? Fats र ओइल्सलाई हाइड्रोलाइज गर्यो भने, फ्याट्स र ओइल्सलाई हाइड्रोलाइसिस गरायो भने के प्राप्त गर्छौ त? के लेख्ने? When fats and oils are hydrolyze, then will get what? Glycerol and fatty acids. त्यसलाई के हामी प्राप्त गर्छौँ त? ग्लिसरोल। ग्लिसरोलको अर्को नाम के हो? ग्लिसरिन पनि भन्छ के। तिमीलाई थाहा होला नि त, यो ओठमा लाउने वा कस्मेटिक्सहरूमा चाहिँ त्यो यस्तो घाउ खरेर वा चाहिँ मुखमा चाहिँ दल्ने काम। यो ग्लिसरोल भनेको गुलियो स्वाद हुन्छ, गुलियो टेस्ट हुन्छ। त्यही ग्लिसरोल भन वा ग्लिसरिन भन, एउटै कुरो है। यो फ्याट्स र ओइल्सलाई हामीले हाइड्रोलाइसिस गऱ्यौँ भने हामी के प्राप्त गर्छौँ त? यो glycerol plus fatty acid obtain गर्छौँ। अब अर्को चाहिँ के? यो फ्याट्स र ओइल्सलाई चाहिँ अल्कलाइन हाइड्रोलाइसिस गरायो भने, अल्कलाइन हाइड्रोलाइसिस भनेको के त? अल्कालीको प्रेजेन्समा चाहिँ रिएक्सन गरायो भने, हाइड्रोलाइसिस त वाटरसँग नै गर्ने हो, तर के को प्रेजेन्स हुनु पर्यो त? अल्कालीको प्रेजेन्समा गरायो भने हामी के प्राप्त गर्छौँ त? Glycerol and soap. Soap भनेको साबुन प्राप्त गर्छौँ है। RCOONA, sodium salt of fatty acid। यो पनि के हो? Sodium salt of higher fatty acid, sodium salt of carboxylic acid भनौँ वा फ्याटी एसिड भनौँ। के भने फ्याटी एसिड भनेको कार्बोक्सिलिक एसिडको मेम्बर हो है। कार्बोक्सिलिक एसिड भनेको के त? सिओओएच भनेपछि के हो त? कार्बोक्सिलिक एसिड भयो। तर त्यसमा एचलाई हटाएर के राखेको थाहा छ? एचलाई हटाएर चाहिँ एनए राख्यो भने सोडियम साल्ट अफ के भने? फ्याटी एसिड भन्ने, sodium salt of carboxylic acid भने यो sodium salt of higher fatty acid such as palmitic acid, stearic acid is called what? Soap। साबुन भनेको तिमीलाई कसले सोध्यो भने के आन्सर भन्ने त? साबुन भनेको के? It is the sodium salt of higher fatty acid। तिमीले आन्सर के भन्नु पऱ्यो त? साबुन is the, soap is the what? Sodium salt of higher fatty acid। यो हायर फ्याटी एसिड के हुन सक्छ त? That may be what? Palmitic acid, stearic acid, यो त्यो पनि हुन सक्छ। यहाँ के बुझ्नु पऱ्यो भन्दाखेरि फ्याट र ओइल भनेको ट्राइग्लिसराइड हो। के हो ट्राइग्लिसराइड्स भनेको? त्यही फ्याट र ओइल हो। त्यो फ्याट र ओइललाई हामीले अल्कालीसित वा वाटरसित अल्कालीको प्रेजेन्समा रिएक्सन गरायो भने अर्को किसिमको कम्पाउन्ड बन्छ। ग्लिसरोल प्लस के भन्छ त? Salts of carboxylic acid. Salt भनेको के? Sodium salts of carboxylic acid। यो सोडियम साल्ट्स अफ कार्बोक्सिलिक एसिडलाई नै के भन्छ त? सोप भनिन्छ। अब ट्राइग्लिसराइडलाई अल्कालीको प्रेजेन्समा हाइड्रोलाइसिस गर्दाखेरि हुने रिएक्सनलाई के भन्छ? स्यापोनिफिकेसन भनिन्छ। के? What is call saponification? जाँचमा सोध्छ के, what is call saponification? के भने hydrolysis of alkali hydrolysis of triglycerides वा भने alkali hydrolysis of fats and oils is called what? Saponification। एकदमै सोधिरहेको हुन्छ के, what is call saponification है। के भने यहाँ हामीले फ्याट र ओइललाई दुईवटा वेमा चाहिँ हाइड्रोलाइसिस गरियो। सिधै वाटरसँग हाइड्रोलाइसिस गऱ्यो भने हामी के प्राप्त गर्छौँ त? ग्लिसरोल प्लस फ्याटी एसिड मात्र प्राप्त गर्छौँ। तर यदि चाहिँ हामीले अल्कालीसित हाइड्रोलाइसिस गरायो भने, वाटर प्लस अल्कालीसित हाइड्रोलाइसिस गरायो भने हामी ग्लिसरोल प्राप्त गर्छौँ, साथसाथै यहाँ चाहिँ सोप प्राप्त गर्छौँ। यो सोप भनेको के हो त? It is the sodium salt of higher fatty acid, it is the sodium salt of carboxylic acid। अनि यहाँ अर्को टर्म के आयो त? स्यापोनिफिकेसन भनेको के हो? स्यापोनिफिकेसन भनेको त अल्काली हाइड्रोलाइसिस अफ ट्राइग्लिसराइड्स वा भन alkali hydrolysis of fats and oils is called what? Saponification। अब एलिसाले मलाई भन त, एलिसाले भन त, यो फ्याट र ओइललाई अल्कालीसित हाइड्रोलाइसिस गरायो भने के प्रोडक्ट अब्टेन गर्छौ त? भन भन एलिसा।
ग्लिसेर सर, फ्याट र ओइललाई भन्नुभयो हो?
हो।
ग्लिसेरल र फ्याटी एसिड सर।
ग्लिसरल होइन, यहाँ हेर्दा यो मैले त यो ट्राइग्लिसराइड्स अफ ट्राइग्लिसराइड्सलाई नै के भन्छ? फ्याट र ओइल भनिन्छ के। ट्राइग्लिसराइड्स र यो भनेको फ्याट र ओइल भन्नु भनेको कमन ल्याङ्ग्वेज भयो। यहाँ हुन्छ, फ्याट र ओइल भनेको नै ट्राइग्लिसराइड्स हो के। फ्याट र ओइल भनेको नै ट्राइग्लिसराइड्स हो।
किनभने यसमा हेर त, तिनवटा के लागेको छ भन त? तिनवटा ओसिओआर, ओसिओआर, ओसिओआर भनेको तिनवटा इस्टर ग्रुप लागेको। यदि त्यहाँ तिम्रो ग्लिसरिनमा तिनवटा इस्टर ग्रुप लागेको छ भने त्यसलाई ट्राइग्लिसराइड्स भनिन्छ। के? ट्राइग्लिसराइड भन्ने। अनि ट्राइग्लिसराइड भनेको नि के हो त? फ्याट र ओइल हो। फ्याट र ओइल भनेको के त? Fat and oils are the triglycerides वा triesters of glycerol with long chain fatty acids। यहाँ फ्याट्स र ओइल्स भन्नु र ट्राइग्लिसराइड्स भन्नु भनेको एउटै कुरो हो, बुझिराख्नु पर्यो। यहाँ कुरा आयो, यो ट्राइग्लिसराइड्स वा फ्याट्स र ओइल्सलाई चाहिँ सिधै वाटरसँग रिएक्सन गरायो भने ग्लिसरोल प्लस फ्याटी एसिड आउँछ भने अर्को हामीले के भन्नु पर्यो त? यो फ्याट र ओइल वा ट्राइग्लिसराइडलाई अल्कालीसित हाइड्रोलाइसिस गरायो भने के अप्टेन गर्छ त? ग्लिसरोल प्लस के हुन्छ त? साल्ट्स अफ कार्बोक्सिलिक एसिड वा sodium salts of carboxylic acid। यो सोडियम साल्ट्स अफ कार्बोक्सिलिक एसिडलाई नै सोप भनिन्छ है, बुझिरहेछौ? अब यहाँ त स्यापोनिफिकेसन भनेको के होला त? ल भन एलिसाले, what is called saponification?
Alkali hydrolysis of triglycerides।
फेरि मलाई भन त, यो ट्राइग्लिसराइड्स भनेको के हो त?
ट्राइग्लिसराइड भनेको फ्याट र ओइल हो सर।
यो त यो यहाँबाट भन मलाई, म फेरि तिमीलाई बुझाएँ। यसमा चाहिँ भन त, यो प्रकाश तिमी भन है, तिमी म्युट गर एलिसा। प्रकाश, तिमी भन त, यो ट्राइग्लिसराइड भन्ने सोध्यो, what is called triglyceride भनेर सोध्यो भने के आन्सर भन्यो भन त? ट्राइग्लिसराइड भनेको के हो त भन।
त्यही फ्याट र ओइल नै होइन सर, होइन?
फ्याट र ओइललाई नै ट्राइग्लिसराइड भन्ने हो, तर यो केमिकल ल्याङ्ग्वेजमा भन्यो भने के को यो डेरिभेटिभ हो त? यो ट्राइग्लिसराइड के को डेरिभेटिभ हो त?
खै सर, के के एसिड छ दुईटा अघि।
यहाँ हेर, तिमीले बुझ्दै यहाँ हेर, यो भन त, यो स्ट्रक्चर भन त पहिला के को हो त?
यो ग्लिसरिनको।
ग्लिसरोलकै। अनि ग्लिसरोलमा यहाँ हेर्दा यो र योमा भन त के फरक छ? यो स्ट्रक्चर र यो स्ट्रक्चरमा के फरक छ भन त? यो ट्राइग्लिसराइड र ग्लिसरिनमा
एच बोन्डमा टाँसिएको छ, यो एच बोन्डमा त ओएचसँग टाँसिएको छ। यहाँनिर इस्टर, यतापट्टि इस्टर ग्रुप छ, यतापट्टि छैन।
हो, यो लेफ्टतिर हेर, ओसिओआर, यो भनेको इस्टर हो कि होइन भन त पहिला।
हो सर।
अनि यहाँ हेर, यो सबैलाई हटाएर यहाँ एच राख, यहाँ चाहिँ ओएच र यहाँ हेर, एचलाई हर हो, यहाँ एचलाई हटाएर यो चाहिँ के ग्रुप राखेको त? सिओ हेर, यो सिओआर ग्रुप राखेको होइन। यो चाहिँ ओसिओआर, यसलाई इस्टर भनिन्छ। त्यसलाई के भन्छ त? इस्टर भनिन्छ। यहाँ इस्टर एउटा भयो, दुईटा भयो, तिनवटा भयो। तर ग्लिसरोलमा यदि तिनवटा इस्टर ग्रुप लागेको छ भने त्यसलाई के भन्छ? ट्राइग्लिसराइड्स भनिन्छ वा ट्राइस्टर्स अफ ग्लिसरोल भनिन्छ। Triesters of glycerols are called what? That is called what? त्यसलाई के भन्छ त? फ्याट र ओइल भन्ने। त के फ्याट र ओइललाई डिफाइन गर्न सक्नु के? Fat and oils are triesters of glycerol or triglycerides are called fats and oils। अब यहाँ फ्याट्स र ओइल्सको दुईवटा हाइड्रोलाइसिस भयो कि वाटरसँग गऱ्यो भने, सिधै वाटरसँग गऱ्यो भने त्यो के दिनु भन त प्रकाश? वाटरसँग मात्र हाइड्रोलाइसिस गऱ्यो भने के प्रोडक्ट आउने हो त भन?
वाटरसँग मात्र गऱ्यो भने ग्लिसरोल र फ्याटी एसिड आउँछ, तर उसँग गऱ्यो भने ग्लिसरोल र अनि सोप आउँछ।
दुवैमा फरक छ। यो चाहिँ वाटरसँग त वाटरसँग नै हुन्छ, तर के को प्रेजेन्समा त? यो अल्कालीको प्रेजेन्समा हाइड्रोलाइसिस गरायो भने तिम्रो के दिन्छ? ग्लिसरोल र साल्ट्स अफ कार्बोक्सिलिक एसिड दिन्छ। तर वाटरसँग मात्र गरायो भने के दिन्छ त? यो चाहिँ ग्लिसरोल र फ्याटी एसिड दिन्छ कि दुवैको प्रोडक्टमा फरक छ है। दुवैको प्रोडक्टमा के छ त? फरक छ। अब अर्को कुरा भन्दा यो स्यापोनिफिकेसन भनेको के होला त? What is called saponification?
त्यही हो सर, त्यही अल्कालीको प्रेजेन्समा के अरे फ्याटी एसिड र उसलाई ओइललाई, फ्याटी एसिड, फ्याट र ओइललाई अल्कालीको प्रेजेन्समा हाइड्रोलाइसिस गर्यो भने त्यसलाई पनि सेपोनिफिकेसन भनिन्छ।
ए ल हो, यति है। अब त्यस पछाडि चाहिँ आउँछ के भन्दाखेरि यो भयो, यो हो। अब त्यसपछि आउँछ functions of oils and fats। यो बोसो र तेल चाहिँ हाम्रो बडीलाई किन चाहिन्छ? धेरै मात्रामा भयो भने के हुन्छ? कम भयो भने के हुन्छ? हुँदै भएन भने के हुन्छ? मान्छे चाहिँ फ्याट र तेल बिनाको मान्छे बाँच्न सक्छ कि सक्दैन, त्यसको बारेमा हामी चाहिँ कुरा गर्छौँ। Functions of oils and fats। यो हाम्रो बडीमा ओइल र फ्याटको के काम हुन्छ त? किन हामीलाई फ्याट चाहियो वा?
वा धेरै मात्रामा फ्याट भयो भने के हुन्छ? ल भन त प्रकाश, हाम्रो बडीमा फ्याटको मात्रा धेरै भयो भने हामीलाई के हानि गर्छ त?
Heart sir, heart.
हजुर?
हार्ट।
हार्टको प्रब्लम हुन्छ, राइट है, हार्टको प्रब्लम हुन्छ। त्यहाँ चाहिँ के हुन्छ? बिपी हाई हुन्छ, किनभने धेरै मात्रामा फ्याट भयो भने के हुन्छ? यो ब्लडको फ्लो चाहिँ कम हुन्छ। ब्लडको फ्लो, यो भेसलहरू चाहिँ के हुन्छ? अलि चाहिँ के यो चाहिँ कन्ट्र्याक्ट हुन्छ। भेसल कन्ट्र्याक्ट भयो भने, सिक्रियो भने के हुन्छ? कन्ट्र्याक्सन भयो भने के हुन्छ? राम्रोसँग ब्लड फ्लो हुन पाउँदैन र खास गरिकन हार्टको प्रब्लम चाहिँ बढी हुन्छ। यो ओइल्स र फ्याट, तेलिलो चाहिँ तेल भएको चाहिँ बढी खायो भने, धेरै चिल्लो चाहिँ खायो भने के भन्छ, हार्टको प्रब्लम चाहिँ हुने चान्स चाहिँ खास गरिकन उमेरको त्यो अब तिमीहरूको उमेर अहिले चाहिँ त्यो अहिले चाहिँ टिनको एजमा छौ, त्यस कारणले त्यति खास चाहिँ फरक नपर्दा चाहिँ अहिलेदेखि नै बानी के बसाल भन्दाखेरि यो चिल्लो सकभर चाहिँ कमै खाने, किनभने त्यसले हार्टको प्रब्लम धेरै कज गराउँछ, हार्ट एट्याक हुने चान्स के हुन्छ त? बढी हुन्छ। सो अब यो त धेरै मात्रामा खायो भने, तर फेरि हाम्रो बडीलाई यो नभई नहुने हो के, यो चाहिँ नभई नहुने, यो चाहिँ फ्याट र ओइल भएन भने मान्छे वा कुनै पनि एनिमल वा प्लान्ट बाँच्नै सक्दैन के। त्यो इनर्जीको मेन सोर्स पनि हो के। Oils and fats form a major source of reserve energy for animal system. Animal सिस्टममा यो चाहिँ बोसो चाहिँ चाहिन्छ चाहिन्छ नि के, यसले के छ इनर्जी के हुन्छ, इनर्जीलाई रिजर्भ के भन्छ स्टोर गरेर राख्छ के। पछि पछि जुन बेला इनर्जी चाहिँ जस्तो मान्छेले खाना खाएको जस्तो पनि मान्छे बाँच्छ नि त, त्यो बेला कसरी बाँच्छ त? त्यो यो चाहिँ फ्याटले इनर्जी के हुन्छ स्टोर गरेको हुन्छ, त्यही इनर्जीलाई बडीले युटिलाइज गरिरहेको हुन्छ। त्यस कारणले एनिमल सिस्टमहरूको लागि ओइल्स र फ्याट चाहिँ जसरी पनि चाहिन्छ चाहिन्छ है। यो चाहिँ बढी भयो भने फेरि चाहिँ अप्ठ्यारो गर्छ, तर चाहिँ नर्मल चाहिँ बढी धेरै मोटाएको मान्छे जाने राम्रो त होइन, तर चाहिँ फेरि के हुन्छ भन्दाखेरि यो फ्याट नभइकन हुँदैन। खालि चाहिँ हामीले यो दाल भात मात्र खायो र फ्याट खाएन भने पनि त्यो काम हुँदैन, त्यो सबै चाहिँ चाहिन्छ है। यसले के भन्छ मेजर सोर्स अफ इनर्जीको रूपमा एनिमल सिस्टममा काम गर्छ। अर्को चाहिँ के भन्छ यसले हाम्रो भाइटल अर्गन्सहरूलाई, डेलिकेट अर्गन्सहरू जस्तो हार्टलाई, के भन्छ भन्दाखेरि किडनीलाई, त्यस चाहिँ लङ्सहरूलाई के गर्छ त यो चाहिँ के भन्छ प्रोटेक्ट गर्छ के। Fat tissues protect the delicate organs from injury. यो जुन चोटपटक लाग्नबाट यसले चाहिँ जोगाउँछ, कसले त फ्याटले है। अर्को चाहिँ के भन्दाखेरि जो मान्छे अलि चाहिँ के हुन्छ भन्दाखेरि अलि मोटो खालको हुन्छ त्यसलाई जाडो कम लाग्छ, थाहा छ किन? किनभने फ्याट चाहिँ इन्सुलेटर हो र जाडो महिनामा के छ त्यसले चाहिँ फ्याटले चाहिँ के छ इन्सुलेटरको रूपमा त्यसले चाहिँ के छ बडीमा भएको चाहिँ टेम्परेचरलाई बाहिर जान दिँदैन। हाम्रो बडी चाहिँ के हो वार्म ब्लडेड एनिमल हो, हाम्रो बडीको टेम्परेचर के हुन्छ त फिक्स हुन्छ। तर यदि चिसोमा बस्यो भने हाम्रो बडीबाट टेम्परेचर के हुन्छ त हिट चाहिँ बाहिर जान्छ। त्यो चाहिँ के हुन्छ यदि चाहिँ हाम्रो बडीमा फ्याटको मात्रा धेरै छ भने के हुन्छ इन्सुलेटरको रूपमा काम गर्छ र जाडोबाट चाहिँ जोगाउँछ। यो तिम्रो के भयो त functions of oils and fats है, functions of fats and oils. र लास्टमा एउटा रहेछ व्याक्स। व्याक्स भनेको ल भन त यस यो एलिसा, यो व्याक्सको नाम सुनेको छौ त?
छ सर।
व्याक्स भनेको के हो भन? व्याक्सलाई नेपालीमा के भनिन्छ भन त?
खै सर ठ्याक्कै नेपालीमा त थाहा भएन।
अस्मिता भन त, अस्मिता, यो व्याक्सलाई नेपालीमा के भनिन्छ त? अस्मिता, अस्मिता, एकचोटि पहिला अनम्युट गर, पहिला अनम्युट गर।
हजुर सर।
यो मैले एलिसालाई सोधेको होइन, अस्मिता हो। अस्मिता तिमी भन त यो व्याक्सलाई नेपालीमा के भनिन्छ भन त?
सर मैले बोलेको, तर मलाई व्याक्सलाई नेपालीमा के भन्छ एक्ज्याक्ट थाहा नै छैन। युज चाहिँ गरेको थिएँ एकचोटि मैले तितमा।
अनि
यो मैले खै सर युज चाहिँ गरेको छु तर नाम चाहिँ थाहा छैन।
भन। क्यान्डल थाहा छ त? मैनबत्ती थाहा छ? मैनबत्ती?
ए अँ मैनबत्तीको त्यो उ के अरे त्यो
त्यो पग्लिने हो, त्यही हो, त्यही हो व्याक्स। के हो त्यही व्याक्स भनेको मैन हो कि मैन है, व्याक्स भनेको मैन हो, बुझ्यो त है? यो व्याक्स भने त बुझ्यो अनि है?
हजुर सर बुझ्यो।
है व्याक्स भनेको अनि त्यसमा है, त्यसमा भित्रपट्टि के हुन्छ त्यो मैनलाई पगालेर पहिला चाहिँ के छ त यो मैनमा चाहिँ भित्र चाहिँ एउटा चाहिँ धागो डोरो चाहिँ डोरी चाहिँ के हुन्छ, यो धागो चाहिँ राखेको हुन्छ। अनि त्यो चाहिँ बाल्यो भने के हुन्छ, त्यो पहिला चाहिँ त्यो धागो बल्छ र त्यो चाहिँ मेल्ट हुन्छ क्या। अनि मेल्ट चाहिँ भयो भने यो व्याक्स चाहिँ के हुन्छ, मेल्ट हुन्छ, बिस्तारै बिस्तारै के हुन्छ, मेल्ट हुन्छ र त्यो चाहिँ धागो बल्दै जान्छ, बल्दै जान्छ, बल्दै जान्छ र लास्टमा गएर के हुन्छ त, जब सबै मेल्ट चाहिँ सबै व्याक्स चाहिँ मेल्ट भयो भने बल्ल चाहिँ त्यो बत्ती के हुन्छ, निभ्छ है। यो व्याक्स भनेको त्यसलाई मैन भनिन्छ, नेपालीमा त्यसलाई के भने मैन भन्ने। अब यो व्याक्स भनेको अब यो केमिकल ल्याङ्ग्वेजमा यसलाई कसरी डिफाइन गर्ने त? व्याक्स भनेको हामीले हेर्न यो एकदम सजिलो लाग्छ, तर यो भनेको यसको स्ट्रक्चर भनेको एकदमै कम्प्लिकेटेड छ। Wax is very complicated structure. यो व्याक्सको केमिकल कम्पोजिसन एकदमै हाई हुन्छ क्या। Waxes are the esters of long chain fatty acids and long chain aliphatic. यहाँ हेरे, waxes are the long chain के छ, waxes are the esters of long chain fatty acid. यो लङ चेन कहाँ पुग्यो, ल हेर, यहाँ चाहिँ के भने यो इस्टर्स के भने यो इस्टर के हो त, यो चाहिँ इस्टरमा दुईवटा ग्रुप लागेको हुन्छ, यो लङ चेन फ्याटी एसिड्स र long chain aliphatic monohydric alcohols. Monohydric alcohol भनेको के, एउटा मात्र ओएच ग्रुप लागेकोलाई के भन्छ त, मोनोहाइड्रिक अल्कोहल भनिन्छ। एउटा ग्रुप मात्र लागेकोलाई के भने मोनोहाइड्रिक अल्कोहल। अनि लङ चेन भनेको के हो, धेरै एलिफेटिक मोनोहाइड्रिक अल्कोहल एट्याच भएको हुन्छ र साथसाथै धेरै लङ चेन के छ फ्याटी एसिड एकातिर हुन्छ त। यहाँ चाहिँ यो एकातिर चाहिँ के लागेको हुन्छ, यो CH3 CH2 को होल 14, अर्को के भयो त OCH2 को होल 29 अनि CH3, दुईवटा ग्रुप यसमा लागेको हुन्छ। एउटा लङ चेन फ्याटी एसिड, अर्को चाहिँ लङ चेन के एलिफेटिक मोनोहाइड्रिक अल्कोहल। व्याक्स भनेको के हो, waxes are the esters of long chain fatty acids and long chain aliphatic monohydric alcohols. यसको इक्जाम्पल के हो, bee wax. Bee wax is the example of what wax है। यो चाहिँ यो हेर्दा एउटा चाहिँ व्याक्स इक्जाम्पल त myricyl palmitate, myricyl MYRICYL, MY myricyl है, माइरिसाइल पाल्मिटेट, नाउँ पनि खतरा छ के अरे, माइरिसाइल पाल्मिटेट। यसको फर्मुला के हो त, C double bond O, यतातिर के लाग्छ CH3 CH2 को होल 14, यतातिर के लाग्छ त OCH2 को होल 29 अनि CH3 is what the structure of bee wax. यो चाहिँ यसरी नै हामी चाहिँ यति मात्रै हामीलाई पढ्नुपर्ने हो, यति मात्रै चाहिँ बायोमोलिक्युल्समा पढ्नु पर्यो। बायोमोलिक्युल्स भनेको अब चाहिँ सकिसकेको छ। यसमा चाहिँ खास गरी 2 मार्कमा दुई दुईवटा चाहिँ भेरी सर्ट क्वेसन सोध्ने हो। केमिस्ट्री सर्भिस अफ म्यानकाइन्डमा पनि दुई दुईवटा चाहिँ भेरी सर्ट मात्रै सोध्ने हो। त्यस कारणले यो खासै बायोमोलिक्युल्स र केमिस्ट्री सर्भिसमा कुनै गाह्रो त्यसो चाहिँ छैन। एकचोटि चाहिँ सुनेको यसै चाहिँ तिमीले जाँचको बेलामा यसरी हेऱ्यो भने, जस्तो व्याक्स भनेको के हो, पोलिमर भनेको यसो चाहिँ हेऱ्यो भने चाहिँ तिमीहरू ट्याकल गर्न सक्छौ। यो अर्ग्यानिक जस्तो फिजिकल जस्तो चाहिँ धेरै दिमाग लगाइराख्नु पर्दैन, यसमा जस्ट डिफिनेसनहरू चाहिँ मात्र आउने हो है। त्यस कारणले यो आजदेखि मेरो कोर्स है बायोमोलिक्युल्स, त्यस पछाडि चाहिँ के भन्दाखेरि अर्को चाहिँ के थियो, केमिस्ट्री सर्भिस अफ म्यानकाइन्ड जुन अर्ग्यानिकको पोर्सन थियो त्यो चाहिँ मेरो जिम्मा थियो, त्यो पनि सकियो। साथसाथै फिजिकल मेरो पुरै सकिसकेको छ, त्यसपछि मेटल पनि सबै सकिसकेको छ। अब चाहिँ है हामी यो न्युमेरिकलमा जान्छौँ। के को न्युमेरिकल भन्दाखेरि फिजिकलको न्युमेरिकलमा जान्छौँ। त्योभन्दा पहिला मलाई भन है, प्रकाशले एकचोटि अनम्युट गरेर मलाई भन त प्रकाश।
हजुर सर।
अनि भन्दाखेरि जस्तो फिजिकलको मेरो पुरै सकियो, अर्ग्यानिकको पनि दुईवटा पोर्सन थियो, केमिस्ट्री सर्भिस अफ म्यानकाइन्ड र के भन्छ बायोमोलिक्युल पनि सकियो, मेटल पनि सकियो। अब तिमीहरूको अर्ग्यानिकमा अहिले के बाँकी रहेको छ त? अस्ति भनेको थियो कि यो नाइट्रो कम्पाउन्ड एमिनो
नाइट्रो कम्पाउन्ड
के अरे?
हो सर, नाइट्रो कम्पाउन्डको बाँकी छ सर।
नाइट्रो एमिनो कम्पाउन्ड, त्यसो नाइट्रो बेन्जिन र एनिलिन बाँकी छ, त्यसो हो?
एनालिन बाँकी होला सर, हो।
अनि त्यो सरलाई एकचोटि भन नि त है, तिमीहरूको अब चाहिँ यो सरलाई भन र यो त्यो एकैछिनमा त एक दिनमा नै सकिहाल्छ क्या। नाइट्रोबेन्जिन र एनिलिन चाहिँ एकै दिनमा सकिहाल्छ, त्यस कारणले सरलाई भन। र के भने अब चाहिँ रिभिजनतिर जानु पऱ्यो क्या। रिभिजन नगरिकन तिमीहरूले चाहिँ मलाई यो अर्ग्यानिकको राम्रोसँग बुझेको रहेनछौ क्या। जबसम्म तिमीहरूले प्रत्येक वर्डलाई, प्रत्येक चाहिँ त्यो सेन्टेन्सलाई, प्रत्येक स्ट्रक्चरहरूलाई राम्रोसँग वान बाई वान तयारी गरेन भने यो चाहिँ दिमागमा पस्दैन। अब यो 12को क्लासमा तिमीहरूको चाहिँ सबैभन्दा बढी 60% चाहिँ तिम्रो अर्ग्यानिक नै हो क्या। त्यही भएर चाहिँ अर्ग्यानिकलाई बढी फोकस गर्नु पर्यो र फिजिकल र मेटल चाहिँ अब फिजिकल मेटल पढाएको छु, त्यही पनि पढ्दै जाने र कुनै ठाउँमा त्यस्तो समस्या वा केही पऱ्यो भने के गर्नु होला त भन्दाखेरि तयारी गर्ने। र अब चाहिँ हामी के गर्छौँ, अब नेक्स्ट विकमा चाहिँ सबै यो सबै चाहिँ यसो ग्राभिमेट्रिक एनालाइसिसको, इलेक्ट्रोकेमिस्ट्रीको अनि थर्मोडाइनामिक्सको, आयोनिक इक्विलिब्रियमको, केमिकल सबैको वान बाई वान चाहिँ न्युमेरिकलमा जान्छौँ। तर न्युमेरिकलमा जानुभन्दा पहिला के बुझ्नु पर्छ भन्दाखेरि म तिमीहरूलाई एउटा च्याप्टर पढेर आउन भन्छु, त्यो चाहिँ सबैले पढेर वान कसैले पनि नाइ नो चाहिँ मलाई आउँदैन, मैले पढेको छैन भनेर भन्न पाउँदैन। त्यति बेला चाहिँ यसो चाहिँ कुनै एउटा च्याप्टर म दिन्छु, त्यति बेला चाहिँ सबैले जसरी पनि पढेर चाहिँ आइदिनु पर्यो। र त्यस पछाडि म केही कुरा सोध्छु अनि तिमीहरूको दुइटै कुरो हुन्छ के, न्युमेरिकल पनि म गराउँछु र न्युमेरिकल गराउनुभन्दा पहिला म सोध्छु क्या तिमीहरूलाई, जसो कुनै फर्मुलाहरू सोध्छु, थियोरिटिकल पोर्सनहरू सोध्छु, त्यो आएपछि बल्ल म न्युमेरिकलमा जान्छु, अन्यथा म न्युमेरिकलमा पस्दिनँ के। न्युमेरिकलमा जानको लागि तिमीहरूको थ्योरी 100% कमान भएको हुनु पर्यो। यदि थ्योरी कमान छैन भने तिमीहरू ट्याकल गर्न सक्दैनौ। कुरो बुझिरहेको छैन भन त?
हजुर सर।
है, अब एकचोटि स्क्रिनसट चाहिँ लिने। अब चाहिँ म चाहिँ यो भिडियो पनि हाल्छु, आज हाल्छु, आज शनिबार छ, किनभने अरू दिन चाहिँ फुर्सद
कति बजी हाल्नुहुन्छ सर?
आज चाहिँ म हेर न, यो 2-3 घन्टापछि म हालिदिन्छु, त्यति पनि यो गरिराख नि त है, यो कहाँसम्म थियो त्यही पनि यो गरिराख, स्क्रिनसट गरिराख त। ल यहाँदेखि होइन र, छिटो गर त्यसको।
भयो सर।
यसको गर।
भयो सर।
यो गर।
भयो सर।
यो यसको।
भयो सर।
अब चाहिँ ल है, अब म वान बाई वान सोध्छु। ल पिङ्कीले भने, पिङ्की अनम्युट गर पहिला, पिङ्की, पिङ्की अनम्युट गरे छिटो। ल पिङ्कीले गरेर खै अनलाइनमा छोड्दैन।
छैन, पिङ्की नै छैन सर।
छैन। ल प्रकाश तिमी एकचोटि ल तिमी बोलेको छ। ल भन त तिम्रो नोट लेख्न कहाँसम्म छुटेको छ, के बाँकी छ कि सबै लेखिसक्यो कपीमा?
यो बाँकी छ सर, यो च्याप्टर।
यो च्याप्टर पुरै सुरुदेखि बाँकी छ कि यति मात्र आज पढाएको मात्र बाँकी छ?
सुरुदेखि नै बाँकी छ सर यो च्याप्टर।
ए फेरि कसरी लेख्ने त?
लेख्छु सर, म यताउताबाट लेख्छु, छ मसँग स्क्रिनसटहरू।
ए ल ल है, त्यो लेख, नत्र त आज म त्यो भिडियो पनि यो युट्युब च्यानल पनि राखिदिन्छु, त्यो चाहिँ होस् है। अब चाहिँ अब आउने विकमा चाहिँ त्यो मलाई यो नभन्नु परोस् कि यसको फलानुको बाँकी छ, फलानुको बाँकी छ, मेरो को चाहिँ पुरै पुरै सकिसक्यो, त्यस कारणले पुरै कपी एकदम तयार भरे चाहिँ तयार भएर बस्नु पऱ्यो कि कपीहरू चाहिँ पुरै चाहिँ मलाई देखाउनु पनि पर्छ क्या। त्यो चाहिँ मैले भन्ने बित्तिकै ल यस कपी देखाएको भने यहाँ चाहिँ स्क्रिनमा चाहिँ देखाउनु पर्छ कि वास्तवमा तिमीले गरेको छ यसरी त्यो पुरै त्यो स्क्यानिङ त गर्नु पर्दैन, तर चाहिँ यो क्यामेराको अगाडि ल्याएर चाहिँ त्यो देखाउनु पर्छ कि मैले चाहिँ कपी तयार गरेको छु भने त्यो मलाई देखाउनु पर्यो। हुन्छ?
हस् सर।
अस्मिता गिरी, तिम्रो कपी कहाँसम्म कति चाहिँ छुटेछ, के लेखेछ भन त? कति बाँकी?
मेरो नि हल्का बाँकी छ सर।
बाँकी छ?
मेरो त्यही अस्ति के अरे थर्सडेदेखिको बाँकी छ।
हो, त्यो सबै गरे, त्यो
थर्सडे र
सबै गरे है। जे होस्, अब चाहिँ आउने यो वेडनेसडेमा चाहिँ सबै चाहिँ पुरै कपी मलाई चाहिँ त्यो देखाउनु पर्ने हुन्छ। के भन्दाखेरि त्यो क्यामेराको अगाडि राखेर चाहिँ देखाउनु पर्ने हुन्छ। च्याप्टरहरू चाहिँ पुरै मैले चाहिँ देख्छु, पुरै पन्ना पल्टाएर वान बाई वान सबैको हेर्छु है। एलिसा, तिम्रो के छ भन त?
सर मेरो सबै भ्याइसक्यो, आजको मात्र बाँकी छ।
मात्र बाँकी छ। ए ल, प्रेम छ अनलाइनमा? प्रेम भन त। प्रेम अनलाइन अनि भन त, यो प्रकाश, अस्मिता र एलिसा बाहेक अरू को छ अनलाइनमा त?
प्रेम छैन सर। ऊ छ अनिस छैन।
पासाङ छ।
ए
अनिस छ, पासाङ छ, प्रसुना छ।
ए ल ल, पासाङ अनम्युट गर त।
हजुर सर।
तिम्रो नोटको के छ स्थिति अहिले?
सर म
आवाज आएन है। पासाङ फेरि अनम्युट। ल भन, अनिस विश्वकर्माले भन त। अनिस एकचोटि अनम्युट गर है।
हजुर सर।
तिम्रो नोटको के स्थिति छ?
नोट मेरो यही च्याप्टरको बाँकी छ सर।
यही च्याप्टरमा त सुरुदेखि
सर, मेरो पोलिमरदेखिको बाँकी छ।
ए, सुरुदेखि बाँकी छ कि यो आज पढेको मात्रै बाँकी छ?
पोलिमरको सर, पोलिमरदेखिको।
ए, त्यसो भए कसरी चाहिँ लेख्ने भन?
सर, ऊ त्यो साथीहरूले फोटो पठाउँछ अनि त्यो सार्ने।
ए ल ल है।
सर, हामी छौँ त, हामी कहिले काम लाग्छौँ र?
ए त ठिकै छ के सेयर, त्यो सेयर गरेर चाहिँ है। अब चाहिँ 1 मिनट भइसकेको छ, त्यस कारणले आफ्टर जोइन यो आज केही कुरा म तिमीहरूलाई भन्छु कि यो join again after 2 or 3 minute. Thank you very much है। 2-3 मिनट पछाडि फेरि जोइन गर त।